हेलो साथीहरू, फेरि पनि सबैजनालाई गुड मर्निङ। भर्खरै मैले यहाँ एकछिन छोटो ब्रेकको लागि गाडी बिसाएको छु साथीहरू। र साथीहरू अहिले तपाईँको बिहानको 7:45 भएको छ र अलिक उज्यालो, निकै उज्यालो भएको साथीहरू। तर पनि अझै साथीहरू हिउँ पर्न रोकेको छैन, अझै पनि हिउँ परिरहेको छ। अब म यहाँ एकछिन बाहिर गाडी चेक गर्दै जान्छु साथीहरू। हिउँ अझै रोकेको छैन साथीहरू, एकदमै हिउँ आइरहेछ, सेतै भयो साथीहरू। विन्टर कन्डिसन अहिले खतम साथीहरू एकदम। यहाँ मेरो गाडी है सबै यो सेतै भएको छ, सबै सेतै हिउँ परेर साथीहरू। मौसम एकदम राम्रो छैन आज। अब यहाँबाट साथीहरू म हिँड्नुभन्दा अगाडि यसो गाडीको हालत चेक गर्दैछु म, र हामी एकैछिनबाट यहाँबाट हिँड्छौँ। सबै यहाँ हेर्नु साथीहरू, हिउँ लागेर यस्तो झार्नु पर्ने हुन्छ साथीहरू। आमा हो, कत्रो हिउँको यहाँ हेर्नु नि साथीहरू। ल यस्तो डेन्जरस हुन्छ बाटोमा। ल साथीहरू सबै लाइटहरू बलिरहेको छ ट्रेलरको है। यस्तो यो हिउँहरू हटाउनु पर्ने हुन्छ। यसरी लात्ती हान्दाखेरि आइहाल्छ। हैट हैट। ल साथीहरू यति भएपछि हुन्छ। मेरो खुट्टा पनि चिसो भएको छ साथीहरू, पुरै सेतै भएको छ अहिले। आमामामा के साह्रो हिउँ आएको आज, बाफ्रे, पुरै हिउँले खतम भयो साथीहरू। ल साथीहरू अब हामी बाटो लाग्छौँ। मेरो खुट्टै चिसो भयो साथीहरू। अरे बाफ्रे, भर्खर मैले गोप्रोको ब्याट्री पनि फेरेको छु। हो साथीहरू अब हामी बाटो लाग्छौँ। यहाँबाट हाम्रो हल्का इन्सपेक्सनहरू भइसकेको छ साथीहरू। म चाहिँ अहिले यो केम्ब्रिज अन्टेरियोको रेस्ट एरियामा छु। अहिले चाहिँ साथीहरू निकै उज्यालो भइसकेको छ, 7:45 8 बज्न लाग्यो अब बिहानको 7 बजीसम्म नै अँध्यारो हुन्छ साथीहरू अहिले त। अब अझै जनवरीतिर झन् 8 बज्छ, 8 बजीसम्म अँध्यारो हुन्छ बिहानको। साथीहरू बाटो क्लियर छ, अब लाग्दिउँ बाटो है। हामी अब टोरोन्टोतिर लाग्छौँ। मिसिसागा अन्टेरियो ब्राम्पटन हुँदै हुँदै हामी साथीहरू लाग्छौँ। यता बाटो क्लियर छ। मिसिसागा ब्राम्पटन हुँदै हुँदै हामी कन्कर्ड अन्टेरियो भन्ने ठाउँमा पुग्छौँ। साथीहरू बाटो चाहिँ अलिक अथवा भएको छ अहिले। यता यो केम्ब्रिज एरियातिर होइन धेरै नै हिउँ सफा गरेछ। अरे यार ट्रक। ल साथीहरू हामी फेरि वापस हाइवे 401 इस्टमा चढिसकेका छौँ। अब हामी यो बाटो सिधै जान्छौँ साथीहरू। यता हेर्नुहोस् धेरै हिउँ सोरिसकेको छ, उता भन्दाखेरि यता पूर्वतिर धेरै हिउँ सोरेछ।
डेलिभरीमा 8:50मा पुग्ने देखाएको छ, तर त्योभन्दा टाइम लाग्छ बढी। मैले अघि ट्रेलरको त्यो हिउँ झार्ने हुँदाखेरि मेरो खुट्टै भिजे जस्तो साथीहरू, खुट्टै चिसो भयो, अलिकति हिटर लाउनु पऱ्यो। ल साथीहरू, यहाँ झन्डै मिल्टन अन्टेरियो आइपुग्दाखेरि यसरी ट्राफिक जाम भएको छ। र साथीहरू, हिउँ अझै पनि आइरहेको छ, हिउँ पर्न रोकिएको छैन। आज साथीहरू हिउँले गर्दाखेरि आज हर जग्गा जहाँ पाए त्यहीँ है पुरै जाम छ, ट्राफिक एकदम स्लो स्लो गइरहेछ। र साथीहरू, म मेरो अब यो डेलिभरीमा पुग्नको लागि 45 माइल्स रहेको छ। यसपालि साथीहरू यो बेलामा होइन डिसेम्बरमा खतरा हिउँ आएको, त्यही हो। आज मैले साथीहरू काम थालेदेखि नै हिउँ खाएको, अहिलेसम्म हिउँ खाइरहेको छु, आएको छ। हेलो साथीहरू, फेरि पनि welcome back. हामी अब चाहिँ झन्डै झन्डै मिसिसागा अन्टेरियो आइपुग्न लागेका छौँ साथीहरू। र अझै पनि मौसम अलिक सुध्रेको छैन अहिलेसम्म, त्यस्तै छ। हिउँ अनि हल्का हावा पनि चलिरहेको साथीहरू। र अहिले चाहिँ यता पूर्वतिर टोरन्टो एरियातिर पनि अलिकति अगाडि होइन भिजिबिलिटी पनि अलिक कमै छ। र अहिले हामी सेम हाइवे 401 इस्ट नै गइरहेछौँ कन्टिन्यू। र ट्राफिक होइन स्लो हुँदै चल्दै स्लो हुँदै कुद्दै गरिरहेछ, यस्तै हो।
Continue on Highway 401 Collectors.
अहिले बिहानको रस आवर हो साथीहरू, र मौसम अहिलेसम्म पनि ठिक भएको छैन। अब हामी लगभग 30 माइल्समा पुग्छौँ साथीहरू, त्यस्तो देखाएको छ जिपिएसले, हाम्रो जिपिएसले। लगभग लगभग मिसिसागा अब सुरु हुन लाग्यो यहाँबाट। Very very bad weather condition साथीहरू। साथीहरू अहिले चाहिँ म यो 401 को होइन यो एक्सप्रेस लेन भन्छ यसलाई, एक्सप्रेस लेनमा छु म।
Three left lanes.
उता दायाँपट्टिको चाहिँ कलेक्टर लेन हो, अलिक त्यो चाहिँ अलिक स्लो हुन्छ। यो एक्सप्रेसमा चाहिँ अलिकति छिटै छिटो हुन्छ। साथीहरू अझै अब हिउँ होइन दिनभरि मौसमको अनुसार होइन दिनभरि हिउँ पर्ने देखाएको साथीहरू। अलि भरेतिर भरे दिउँसोदेखि पानी पर्ने देखाएको छ, हिउँबाट पानीमा बदलिने देखाएको छ।
तर दिनभरि आज यस्तै धुम्म हुस्स। ल साथीहरू, ऊ पर दायाँपट्टि कलेक्टर लेन्समा पर हाइवेमा होइन हिउँ सोर्ने गाडीहरू चल्दैछ, बाटोमा पर हिउँ सोरिरहेछ। ऊ यो पर ओरेन्ज कलर र ब्लू कलरको फ्ल्यासिङ भएको लाइटहरू छ, त्यो हिउँ सोर्ने गाडीहरू हो, जस्तै डोजर जस्तै खालको हुन्छ। साथीहरू यहाँ दायाँपट्टि हेर्नुहोस्, यहाँ कस्तो मजाले दुई दुईवटा होइन यो स्नो प्लाउ भन्छ यसलाई, स्नो प्लाउले सोरिरहेको छ हिउँ। यिनीहरूले होइन हिउँ सोर्दै यसरी नुन लाउँछ साथीहरू। ल साथीहरू, welcome back. साथीहरू अझै पनि म मेरो डेलिभरीमा पुग्न सकेको छैन र साथीहरू हिउँ आउने कार्यक्रम अझै पनि जारी छ। म लगभग ब्रेम्पटन एरियामा आइपुगिसकेको छु। साथीहरू यहाँ फेरि पनि यहाँ आइपुग्दाखेरि होइन ट्राफिक जाम नै भएको छ। योभन्दा अगाडि निकै मजाले आउँदै थियो 80-90 किलोमिटर पर आवरको स्पिडमा, र फेरि यहाँ आएपछि साथीहरू फेरि पनि जाम लागेको छ। र साथीहरू आज दिनभरि यस्तै छ, यस्तै हो मौसम, हिउँ आइ नै रहनेछ। अब हेरौँ साथीहरू कति बजी पुग्छु म। अघि 9 बजी पुग्न देखाएको थियो समय डेलिभरीमा, अब 9:17 पुग्न देखाएको छ अहिले हालचालै। अब साथीहरू यहाँबाट चाहिँ तपाईँको 14 माइल्स मात्रै छ, 14 miles.
In 1.5 miles, keep left to Highway 401 East.
अब झन्डै झन्डै लगभग आइपुगिसक्न लागेको छौँ हामी डेलिभरीमा। फेरि पनि साथीहरू म यो डेलिभरी लोकेसनमा पहिला आएको थिएन, म यो फर्स्ट टाइम जाँदैछु। अब हेरौँ यहीँ गएर थाहा हुन्छ एरिया कस्तो छ भनेर। साथीहरू यो हिउँ र पानीले गर्दाखेरि है सबैतिर हर जग्गा सबैतिर ट्राफिक जामै जाम छ। अब यता यो भनेको जिटिए एरिया हो, यो ग्रान्ड टोरन्टो एरिया भन्छ। यतातिर त झन् ट्राफिक धेरै नै हुन्छ, किनभने यता यो ठुल्ठुलो सहरमा है पपुलेसन धेरै छ। टोरन्टोमै तपाईँको झन्डै 3 मिलियन पपुलेसन छ। यहाँ साथीहरू म गुगल म्यापमा पनि हेर्दैछु फोनमा, यहाँ लगभग 9 मिनटको डिले देखाइरहेछ, 9 मिनटको ट्राफिक जाम। खै अगाडि केही लगभग केही एक्सिडेन्ट छ कि जस्तो लागेको छ अगाडि, त्यसै कारणले हुनसक्छ साथीहरू, अहिले केही भन्न सकिँदैन।
साथीहरू अहिले बिहानको तपाईँको 9 बज्न लागेको छ र अहिले यो हुन त रस आवर नै हो, ती माथि पनि मौसम यस्तो भएको कारणले गर्दाखेरि हल्का धेरै जाम छ आज चाहिँ, तर ठिकै छ, केही छैन, यस्तै हो बेला बेला। ट्राफिक जाम 401 इस्ट बाउन्ड साथीहरू, लगभग ब्राम्पटन एरियातिर छौँ अहिले हामी, झन्डै मिसिसागा नाघिसकेका छौँ। साथीहरू जे भए पनि हिउँ चाहिँ होइन साह्रै राम्रोसँगले आइरहेको छ, निकै मजाले आइरहेको छ हिउँ। यसो हेर्दाको लागि पनि होइन रमिता रमाइलो। साथीहरू लगभग 2 किलोमिटर छ साथीहरू हाम्रो एक्जिट आउनको लागि। एक्जिट आइसकिरहेको छ। एक्जिट 33 लिएर हामी रथरफोर्ड रोडतर्फ लाग्ने रहेछौँ। एकैचोटि हामी साथीहरू दायाँतर्फ बस्छौँ फेरि पनि एकचोटि। ल साथीहरू बाटो खाली छ। अब हामी रुथरफोर्ड एक्जिट लिएर हामी साथीहरू 1 किलोमिटरमा आउँदैछ रथरफोर्डको एक्जिट। यो कुन चाहिँ एक्जिट हो? यो त होइन, अर्को चाहिँ हो साथीहरू पल्लो एक्जिट, बास प्रो मिल्स ड्राइभको एक्जिट हो यो होइन।
Take exit 33 on the right toward R73, then take the first right.
साथीहरू अब हाम्रो exit आउँदैछ, तर अब यहाँ हेर्नुपर्ने हुन्छ कताबाट जानुपर्ने भन्ने कुरो। ठिकै छ, हामी एकचोटि दायाँपट्टिको लाइनमा बसी हेर्छौँ। मलाई लाग्छ अगाडि गएर त्यहाँ माथि गएर ट्राफिक लाइट आउँछ जस्तो लागेको छ, त्यहाँदेखि फेरि पनि हाम्रो दायाँ पर्ने रहेछ फेरि। हो रहेछ, हो रहेछ। 2.2 माइल्समा हाम्रो डेलिभरीमा हामी ठ्याक्कै पुग्छौँ साथीहरू।
Turn right at the traffic light.
ल मेरो जिपिएसले पनि भन्दैछ यहाँ लाइटबाट दायाँपट्टि जा भनेर भन्दैछ। 40 किलोमिटर छ स्पिड लिमिट यहाँ कर्भमा, बिस्तारै बिस्तारै जानुपर्ने साथीहरू। निकै नै बाटो चिप्लो भएको साथीहरू। साथीहरू अब म यहीँ बसेर होइन लाइट अगाडि लाइट आउँदैछ, त्यहाँबाट म दायाँतर्फ लाग्छु। अब यो जुन दायाँ जान्छौँ हामी त्यसको रोडको नाम छ रथरफोर्ड ड्राइभ रोड, ए रथरफोर्ड ड्राइभ होइन, रथरफोर्ड रोड। साथीहरू यहाँ लाइन चाहिँ अलिकति न्यारो छ क्या, अलिक यहाँ बस्नको लागि है धेरै नै गाह्रो, हिउँले गरेर लाइनहरू केही देख्दैन। ल साथीहरू हाम्रो ग्रिन लाइट पनि आयो ठ्याक्कैसँगले हो, उताको बाटो पनि ट्राफिक जाम छ। साथीहरू हामी यो चाहिँ होइन,
In 1.5 miles, turn right onto Way.
ल साथीहरू हाम्रो turn भइसकेको छ। अब साथीहरू हाम्रो लगभग आइसकेको हो साथीहरू हो। 1.6 माइल्समा दायाँतर्फबाट।
साथीहरू यो यतातिर चाहिँ म पहिला पनि होइन आइरहन्छु यतातिर, यो एरियातिर हाम्रो धेरै छ कस्टमर्सहरू यहाँ। साथीहरू बाटो राम्रोसँग सोरिसकेको रहन्छ, यता पनि सिटीभित्र पनि है बाटो सोरिसकेको रहन्छ। यस्तो यो सिटी बाक्लो सिटी छ यहाँ, बिजी सिटी हो यो। हिउँ अझै पनि राम्रोसँगले सोरिसकेको छैन साथीहरू। झन् हाइवेमा चाहिँ सोर्छ साथीहरू छिटै, धेरै एक्सिडेन्ट हुन्छ भनेर हाइवेमा चाहिँ सोरिहाल्छ। अब यो सहरभित्रको यस्तो यो लोकल बाटोमा त त्यति सोर्दैन क्या। साथीहरू अब हामी 1 किलोमिटर बाटो लगभग दायाँतर्फ लाग्ने रहेछौँ। टेजमा वे भन्ने बाटोमा हामी दायाँ मुड्छौँ साथीहरू। अगाडि एउटा लेफ्ट लेन बन्द रहेछ, ठिकै छ ठिकै छ, नो प्रब्लम। साथीहरू म अब यहाँ चेक गर्छु है, यसबाट होइन हामीहरू यसबाट गयौँ भने पनि नो प्रब्लम। हो साथीहरू यहाँ पनि ट्राफिक जाम नै छ, हिउँ आउने कार्यक्रम जारी नै छ, हिउँ रोकेको छैन, झन् धेरै धेरै आउँदैछ अहिलेको भन्दाखेरि पनि। राइट, यताबाट जान पनि पुगिन्थ्यो, तर म चाहिँ अब पल्लो बाटोबाट जान्छु साथीहरू। पहिलो पल्लो बाटोबाट अलिक डाइरेक्ट छ,
Turn right on Tesma Way, then turn right.
यहाँबाट हामी पस्छौँ साथीहरू। Private property no trespassing लेखेर रहेछ साथीहरू यहाँ। ल साथीहरू म यो टर्न लिइसकेको छु, अब हाम्रो यहाँ है आइहाल्ने छ। कहाँबाट पस्छ भन्दाखेरि म यहाँ यसमा हेर्छु साथीहरू। म यहाँ होइन लोकल बाटोमा आइपुगेँ, फोन चलाउन मिल्छ
Turn right, then take the first left.
साथीहरू। हामी यहाँबाट पस्नुपर्ने रहेछ। सिपिङ रिसिभिङ यता छ, यता रहेछ साथीहरू। म पनि फर्स्ट टाइम आएको हो कि मलाई पनि थाहा छैन। ल टर्न लिइसक्यौँ साथीहरू हामीले। अब यहाँबाट ह्यान्ड सिस्टम्समा आइपुगेँ म है।
Turn left, then take the first right.
अब यहाँ सिपिङ रिसिभिङ अफिस कहाँ छ त भन्ने अब यहाँ मैले हेर्नुपर्ने हुन्छ साथीहरू। सिपिङ रिसिभिङ अफिस अलिकति आइडिया छैन मलाई साथीहरू कहाँ छ दैलो भनेर। यहाँ एकछिन यहाँ गाडी साइड लाएर है यहाँ अफिस हेर्नुपर्ने हुन्छ साथीहरू। सिपिङ रिसिभिङ अफिस कहाँ छ साथीहरू? मैले चाहिँ भर्खरै यहाँ होइन अफिसमा गएर चेक इन गरेर आइसकिसकेँ। मलाई चाहिँ डक नम्बर 7 कि 8मा है ट्रक गाडी ब्याक गरेर हाल्नु भनेको छ। अब हामी त्यहीँ जाँदैछौँ। डक चाहिँ यता अलिक माथिल्लोपट्टि छ अरे, यता बायाँपट्टि। त्यहाँ गएर साथीहरू म गाडी ब्याक गरेर हाल्नेछु। डक नम्बर 7 8 ठिकै छ साथीहरू। हिउँ पर्न रोकिँदैन हो आज। Receiving dock 7 to 10। ए साथीहरू ल मैले थाहा पाइसकेँ, यहाँ रहेछ डक, यहाँ छ हो साथीहरू। गाडी चाहिँ अब म यहाँ ब्याक गरेर हाल्छु। ठाउँ त खुल्लै रहेछ, त्यस्तो खालको ठाउँ त रहन्छ साथीहरू। त्यहाँ म साथीहरू 8 नम्बरको दैलोमा गाडी ब्याक गरेर हाल्नेछु, डक नम्बर 8। साथीहरू अब म ब्याक गर्नुभन्दा अगाडि पहिला त्यो दैलो हेरेर आउँछु साथीहरू, किनभने अहिले निकै यहाँ हिउँले गर्दाखेरि है केही देखिँदैन। सो साथीहरू मैले चाहिँ गाडी ब्याक गरेर हाल्ने दैलो भनेको हाम्रो दैलो यहाँ छ, नम्बर 8मा गाडी ब्याक गरेर हाल्नुपर्छ साथीहरू। यहाँ भुइँले गर्दाखेरि यो दैलोको लाइनहरू है केही पनि देखिँदैन, त्यही भएर म यसो यहाँ अन्दाज लगाउन निस्केको बाहिर। ल ठिक छ, लगभग यतिमा आएँ भने हुने रहेछ, ठिक छ। ल साथीहरू अब म यहाँबाट गाडी ब्याक गरेर हाल्छु, चिसो पनि छ धेरै हो। गाडी ब्याक गर्नुभन्दा अगाडि हरेन पनि लाउनु परेन साथीहरू। ल साथीहरू म यहाँ गाडी ब्याक गरेर हाल्दैछु अहिले चाहिँ। ठिकै छ ठिकै छ ठिकै छ, अलिकति एङ्गल दिउँ, ल जान्छ होला अब सिधै। ल साथीहरू अब चाहिँ हामी झन्डै दैलोमा है, हो झन्डै दैलोमा पस्यो यति भए गाडी साथीहरू। झन्डै त्यस्तो साँघुरो ठाउँ रहन्छ, ठाउँ चाहिँ अब है यतिको। ल साथीहरू ल ठिक छ, ओके छ त। ल साथीहरू मैले गाडी ब्याक गरिसकेको छु। अब पछाडि गएर म दैलो खोल्नुपर्छ। म सिल काटेर आउँछु। ल साथीहरू मैले ट्रकलाई है लाइनअप गरिसकेको छु। अब त्यो सरी टेलरलाई मैले लाइनअप गरिसकेको छु। अब यहाँ टेलरमा है यो अमेरिकाबाट आएको टेलर हो, यसमा सिल लागेको छ, सिल काट्नुपर्छ। तर यो यहाँ हेर्नु लाइनअप छ ठिक छैन, यहाँ बस्छ, ठिक छ। ल यहाँ सिल लागेको हुन्छ यसरी साथीहरू। ल ओके सिल पनि काटेँ मैले। ल पर्फेक्टली क्लियर भयो, दैलो पनि खोल्नको लागि समस्या भएन। साथीहरू सामान चाहिँ यति नै हाम्रो, धेरै सामान रहन्छ। यतापट्टि दैलो खुल्छ, ल राम्रो पर्फेक्ट। यतापट्टिको पनि खोलो।
र साथीहरू अब म यो सिल कटरलाई उठाउँछु अनि अब गाडी है ब्याक गरेर हालिदिन्छु। आमामा साथीहरू हिउँले त साथीहरू अब चाहिँ गाडी ब्याक गरेर लगाइदिएँ मैले साथीहरू। ल भेरी गुड। ल साथीहरू अब म यहाँ अनलोडिङ सुरु हुन्छ, म एकैछिनमा यो अनलोडिङ सकेर। ल साथीहरू फाइनली यहाँ डेलिभरी कम्प्लिट भएको छ मेरो, भर्खरै यहाँ अनलोडिङ सक्यो। अब हामी साथीहरू पिकअपतर्फ लाग्छौँ। हाम्रो पिकअप चाहिँ एटियोबिक भन्ने ठाउँमा छ, एटोबिक अन्टेरियो। हामी त्यहाँ गएर साथीहरू pickup गर्नेछौँ।
Turn left, then take the second right.
अब यहाँबाट निस्क्यौँ। ल साथीहरू म यहाँबाट निस्केँ। हामी लगभग जिपिएसको अनुसार चाहिँ हामी 10:40मा पुग्ने देखाएको छ, तर ट्राफिक छ, त्यही भएर अलिक ढिलै पुग्छौँ साथीहरू। एमाजोनको यहाँ रहेछ facility, Amazon.
At the end of the street, be in the left lane, then turn left.
साथीहरू हिउँ हेर्नु नि छँदैछ यहाँ, Very bad condition. ल साथीहरू यहाँबाट म बायाँतर्फ लाग्छु।
Turn left at the traffic light.
अब म यहाँ फोनमा एड्रेस लगाएको रहन्छ, मैले फोनमा पनि एड्रेस लगाउनुपर्छ। ल साथीहरू हामी यहाँबाट अब बायाँ लाग्छौँ। लाइट पनि हरियो बल्दी गयो हो, ठिक छ। रथरफोर्ड अहिलेकै बाटोमा रथरफोर्ड रोडमा हामी लेफ्ट टर्न लिन्छौँ साथीहरू। बिजी बाटो हो यो पनि एउटा। साथीहरू कन्स्ट्रक्सन यहाँ है फेरि सुरु भइहाल्यो यहाँ बाटोमा पस्ने बित्तिकै।
In 1.5 miles, take the ramp on the right to Highway 400 south toward Toronto.
अघि हामी आएकै बाटो हो यो। अब हामी यहाँबाट सिधै गएर जिपिएसको अनुसार हामी हाइवे 400, अघिकै हाइवे 400, तर हामी अघि आएकै बाटोतर्फ लाग्छौँ। 400 साउथ, 400 साउथ पर्छ योपालि। अघि हामी आएको 401देखि लिएर 400 कति नर्थ आएको थियौँ भने अब हामी 400 साउथ जान्छौँ। स्पिड लिमिट कति छ यहाँ? 50 किलोमिटर पर आवर छ यो बाटोमा स्पिड लिमिट साथीहरू। र साथीहरू अहिले चाहिँ मेरो यो ट्रेलरमा है ओजन छैन, खाली छ ट्रेलर, त्यही भएर यस्तो खाली भएको समयमा चिप्लिन सक्छ। अलि हेभी हुँदाखेरि चाहिँ ट्र्याक्सन हुन्छ क्या, लोडले गर्दाखेरि ट्र्याक्सन हुन्थ्यो भने अब अहिले खाली छौँ हामी, त्यही भएर राम्रोसँग ट्र्याक्सन हुँदैन। र साथीहरू पिकअप चाहिँ हाम्रो यहाँबाट लगभग 16-17 माइल्स मात्रै रहेछ, यस्तो धेरै टाढा होइन। र साथीहरू त्यो पिकअपको लोकेसन चाहिँ त्यहाँ पनि म पहिला गएको छैन, फर्स्ट टाइमै हो त्यहाँ पनि।
अब हेरौँ कस्तो हुन्छ। मैले अघि गुगल म्याप्समा होइन यसो लोकेसन चेक गरिसकेको छु। अब उहीँ पुगेर थाहा हुन्छ कस्तो छ त्यो ठाउँको लेआउट। त्यस्तो गाह्रो त छैन जस्तो लागेको छ, मैले म्यापमा हेरिसकेको छु। अरे भाइ मर्छ स्याला अगाडि आएर। साथीहरू यो लाइट पनि हो रेड रातो चेन्ज भइगयो। साथीहरू यो बाटोमा पनि है ड्युरिङ the day यो बाटो बिजी नै हुन्थ्यो, तर अहिले चाहिँ यो मौसम यस्तो भएको कारणले गर्दाखेरि त्यति साह्रो ट्राफिक छैन।
In 1/4 mile, take the ramp on the right to Highway 400 South toward Toronto.
साथीहरू अब हाम्रो यो हाइवे 400मा पस्ने ठाउँ आइसकेको छ। हाइवे 400 साउथ जान्छौँ हामी। अहिले 400 साउथ गएर परबाट फेरि 401 वेस्ट लिन्छौँ साथीहरू।
Take the ramp on the right to Highway 400 South toward Toronto.
ल साथीहरू म यहाँबाट हाइवे 400 लिन्छौँ साथीहरू, सरी यहाँबाट पस्छ बाटो। रोडमा यस्तो साह्रो हिउँछ चिप्लिन्छ भन्ने डर, एकदमै बिस्तारै बिस्तारै यहाँ टर्न लिनुपर्ने हुन्छ। यहाँ कर्भमा चिप्लो भएको हुनसक्छ साथीहरू, यस्तो यो जुन कर्भ छ स्वात्तै चिप्लिन सक्छ साथीहरू गाडी। हल्का स्लो स्लो लिनुपर्ने हुन्छ, यस्तो भेरी डेन्जरस। ल साथीहरू मैले कर्भमा पनि गाडी घुमाइसकेको छु। अब हामी हाइवे 400मा पस्छौँ। यहाँ फेरि साथीहरू एकदम बिजी हुन्छ बाटो यो। ल त्यस्तै बाटो छोडिदियो मलाई। ल 400मा हाम्रो entry भइसकेको छ।
Continue on Highway 400.
अब यहाँ समस्या के हुन्छ भने यो पनि माथि जो 401को जो मिल्ने ठाउँमा त्यहाँ पुगेर ट्राफिक जाम लाग्न सक्छ। जहिले हुन्छ त्यहाँ साथीहरू 401 भेट्दाखेरि भेट्ने ठाउँमा। साथीहरू यहाँ चाहिँ है कन्स्ट्रक्सनले गर्दाखेरि यो ओरेन्ज कलरको मार्किङ लगाएको छ यो लेनमा। यो चाहिँ देख्नको लागि एकदम गाह्रो हुन्छ साथीहरू। व्हाइट कलरको त्यो लाइन जुन हुन्छ त्यो जस्तो हुँदैन, अहिले चखिलो हुँदैन, यो यसलाई हिउँले पुछिदिइहाल्छ क्या।
माइल्स छ साथीहरू यहाँबाट। 407मा जाने बाटो हो।
Of the three left lanes.
We don't go there. हामी 407मा जाँदैनौँ साथीहरू। एउटा लाइन यता बायाँपट्टि आउनुपर्ने हुन्छ, अझै एकचोटि बायाँपट्टि जानुपर्ने हुन्छ साथीहरू। साथीहरू, यो अगाडि जुन 407 बाटो छ यो चाहिँ टोल रोड हो। यो बाटो, त्यो बाटोमा हिँड्नको लागि पैसा तिर्नुपर्छ, पैसा लाग्छ। त्यही भएर हामी चाहिँ त्यो बाटो युज गर्दैनौँ, हाम्रो कम्पनीले युज गर्दैन। त्यो बाटोमा हिँड्नको लागि पैसा तिर्नुपर्ने हुन्छ, तर त्यो एकदमै एक्सपेन्सिभ छ। यो 407 भनेको हाइवे, यो बाइपास हल्का यो बिजी हुँदैन त्यहाँनिर, तर एक्सपेन्सिभ छ त्यो, टोल तिर्नुपर्ने हुन्छ, पैसा लाग्छ क्या। हजुर, खालि म अहिले गर्छु ल, पुगेर पिकअपमा पुगेर गर्छु ल, भिडियो पकाउँदैछु म। ल बेबी ल।
Be in either of the two right lanes.
ल साथीहरू, अब हाम्रो यहाँ 401 वेस्टमा छिर्ने ऱ्याम्प आइसकेको छ। दोहोरो लाइन जाँदैछ, दोहोरो लाइन जाँदैछ राइट टु लेन्स 401 छिर्नको लागि। उता बायाँपट्टिको दोहोरो लाइन जाँदैछ 401 इस्टतर्फ, दोहोरो लाइन 401 वेस्टतर्फ। हामी जान्छौँ 401 वेस्टतर्फ।
In 1.5 miles, keep left toward Orchard Grove Road.
साथीहरू, यो हाइवे 401 जुन छ यो चाहिँ अन्टारियोको है। यो चाहिँ एकदम इम्पोर्टेन्ट मेन हाइवे हो, बिजी पनि हो। यो हाइवे 401 चाहिँ नर्थ अमेरिकाकै यो बिजिएस्ट हाइवे भनेर चिनिन्छ। ल साथीहरू, यहाँबाट अब कर्भमा यसरी घुमेपछि हामी यता बायाँपट्टि मर्ज गर्नुपर्ने हुन्छ। ल साथीहरू, हामी अब बायाँपट्टि मर्ज गर्छौँ हाइवेमा। Thank you sir, मलाई जान दिएकोमा। अझै पनि एउटा लाइन हामी बायाँतर्फ रहनुपर्ने हुन्छ। फेरि पनि thank you so much. हाम्रो एक्जिट छ 354। साथीहरू, अब हामी यो 401 अहिले हामी कलेक्टर्समा छौँ। उता एक्सप्रेस चाहिँ यता बायाँपट्टि हो, यो दायाँपट्टिको चाहिँ कलेक्टर्स भन्छ। अब हामी कलेक्टर्सबाट एक्जिट नम्बर कति थियो, 354 लिनेछौँ। त्यो भनेको त डिक्सन रोडतर्फ। धेरै टाढो छैन साथीहरू, आइहाल्छ। राइट, पछतिर छ 409, 409 बाटोको एक्जिट, 427 नर्थ, 409 एयरपोर्ट जाने बाटो यताबाट जान्छ एयरपोर्ट साथीहरू।
In 1.5 miles, take exit 354 on the right to Dixon Road, then keep left.
यहाँबाट लिन्छ exit. Okay GPS। ल साथीहरू, हामीहरूलाई जिपिएसले बताइसकेको छ कहाँबाट एक्जिट लिनुपर्छ भनेर। ल साथीहरू, हाम्रो 0.5 माइल्समा आउँदैछ exit 354।
Take exit 354 on the right to Dixon Road, then keep left.
ल साथीहरू, हाम्रो एक्जिट यहीँबाट हो, Dixon Road, Martin Grove Road.
Left lane.
यो अफ ऱ्याम्पको speed limit 50 kilometer per hour जानुपर्छ हामी साथीहरू। हामी चाहिँ अब यो बायाँपट्टि जान्छौँ साथीहरू, डिक्सन रोडतर्फ,
In 1.5 miles, turn right on Carlin View Drive.
Carling view ड्राइभमा right जाने रहेछौँ साथीहरू। ल साथीहरू, अब यहाँबाट हामी अलिकति यो कर्भमा है स्लो गर्नुपर्ने हुन्छ, चिप्लो छ बाटो हिउँ परेर। यता त म पहिला आए जस्तो पनि लाग्छ साथीहरू, यता म पहिला आएको जस्तो लाग्यो साथीहरू मलाई।
In 1.25 miles, turn right on Carlin View Drive.
ल साथीहरू, अब हामी लगभग आइपुग्न लागिसकेका छौँ। यहाँ म्यापले हेरौँ, हल्का यहाँ म्याप चेक गर्छु म साथीहरू। ल साथीहरू, यात्रा जारी छ। अब हामी अलि परतिरबाट दायाँ लाग्छौँ, राइट टर्न लिनुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ है अब यहाँ पिकअपमा आइसकेको थिएँ। मैले अघि भिडियो हुँदा हुँदै हो मेरो यो क्यामेराको ब्याट्री सकिएर यो क्यामेरा नि बन्द भएको थियो होइन। अब त्यति बेला रेकर्डिङ भइरहेको थियो। अब होपफुली गाइस त्यो भिडियो चाहिँ हो डिलिट भएको छैन, या त सेभ भएर बसेको जस्तो लाग्छ मलाई। अब भरे भोलितिर घरमा गएर थाहा हुन्छ।
मैले चाहिँ अहिले यहाँ पिकअपमा आएको छु र मैले भर्खरै यहाँ डक पाएँ, डक नम्बर 19, र भर्खर गाडी ब्याक गरेर यहाँ हालिदिरहेको साथीहरू। अब हेरौँ कति बेर लाग्छ यहाँ हो, अनि त्यस अनुसारले हुन्छ साथीहरू। मैले चाहिँ गाडी ब्याक गरेर यहाँ हालेँ साथीहरू, डक नम्बर 19मा। यो चाहिँ डक नम्बर 19 हो साथीहरू। त्यस्तो गाह्रो ठाउँ रहन्छ यो। ल साथीहरू, आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। हजुरहरूले मेरो भ्लग हेर्दाकोमा धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। हस् त, बाई बाई।